जाति महासंघ चितवन। खेलाडी स्वयंसेवक साथीहरूलाई झाँकीको बीचमा ग्याप नराखियोस् भन्ने हेरिदिनको लागि अनुरोध गर्दछु। सांस्कृतिक झाँकीहरू नेपाल आदिवासी जनजाति महासंघ चितवन, थारू कल्याणकारी सभा चितवन, नेपाल मगर संघ चितवन, नेपाल तामाङ थेदोङ चितवन, तमु हिउला छोज दुई चितवन, नेपाल बोटे समाज चितवन, नेपाल दराई उत्थान चितवन, नेपाल कुमाल सेवा सुधार समिति चितवन, भुजेल सेवा समाज, नेवा देय दबु नेवा समाज भरतपुर चितवन र पञ्चे बाजा, यी सबैले लगातार रूपमा आफ्नो झाँकीहरू प्रस्तुत गरिरहेका छन्। विभिन्न टेलिभिजनबाट र सामाजिक सञ्जालबाट विश्वभरिबाट हेरिरहनु भएको यो कार्यक्रम यतिखेर हामी प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको आयोजनामा भइरहेको नेपालको प्रथम अन्तर्प्रदेश खेलकुद 2080 को यो आयोजना भइरहेको रङ्गशाला निर्माणाधीन गौतम बुद्ध रङ्गशाला भरतपुर 19 मा छौँ र यो कार्यक्रम भइरहेको छ। यसलाई मेयर साहबले मलाई भरतपुर 15 भनेर भनिदिनु भएको थियो, यहाँ 19 लेखिएको रहेछ। प्राविधिक साथीलाई पनि गौतम बुद्ध रङ्गशाला अब भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकारको संयुक्त जोडमा यसको निर्माण कार्य यथाशीघ्र हुनेछ र हामी एउटा वेल इक्विप्ड स्टेडियम गौतम बुद्ध रङ्गशाला केही समय पछाडि देख्न सक्नेछौँ भन्ने हामी आशा गर्न सक्छौँ। भरतपुर 2024 पनि यसैबीच हामी उल्लेख गर्न चाहन्छौँ, यो प्रतियोगिताको लागि अर्को मेरुदण्डीय भूमिका निर्वाह गर्ने ठुलो प्लेटफर्मको रूपमा भरतपुर महानगरपालिकाको नयाँ कार्यक्रम, यो वर्षका लागि कार्यक्रम घुमौँ भरतपुर 2024 र त्यसपछिका वर्षहरू पनि लगातार रूपमा घुमौँ र घुम्ने पूर्वाधारहरू पनि तयार गरिएको समाचार छापाहरूमा पढ्न पाइएको थियो। हिजो आएर घुम्दाखेरि त्यसका प्रारूपहरू देख्न पाउँदा महानगरपालिकाले राम्रो काम गरेको ठहर गरेर त्यो मनमा लिएर काठमाडौँ फर्किनेछु। व्यक्तिगत रूपमा म पनि समय भएको छ, अघि मैले पूर्व उद्घोष गरेको झाँकीहरूको जातीय सांस्कृतिक झाँकीहरू नेपाल आदिवासी जनजाति महासङ्घ चितवन, थारू कल्याणकारी सभा, नेपाल मगर सङ्घ, नेपाल तामाङ थेदोङ, तमु हिउला छोजदी, नेपाल बोटे समाज, नेपाल दराई समाज, नेपाल दराई उत्थान, नेपाल कुमाल सेवा सुधार समिति, भुजेल सेवा समाज, नेवा देय दबु, भरतपुर नेवा समाज र पञ्चे बाजाले पनि आफ्नो प्रस्तुति सहित अभिवादन गर्दैछ। नेपाल ज्याम्बोरिङ आमा समूह भरतपुर।
त्यति बनाएर फोटो। बनाइरहेको छु।